नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म पुष्पाश्री कार्की
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अन्तरिम सरकार राजनीतिक प्रतिशोधको दिशामा अग्रसर। 11 देशमा कार्यरत नेपाली राजदूतहरू फिर्ता बोलाउन अपरिपक्व निर्णय, लोकतन्त्र र संवैधानिक मर्यादामाथि गम्भीर प्रश्न।
प्रधानमन्त्री सुशीला कार्कीबाट जेनजी विद्रोहपछिको परिस्थितिका बारेमा अन्तर्राष्ट्रिय समुदायलाई अवगत, मुख्य प्राथमिकता निर्वाचन र भ्रष्टाचार नियन्त्रणमा सहयोगको आह्वान।
जेनजी आन्दोलनमा मृत्यु भएका 76 जना मध्ये 22 जना मात्र प्रदर्शनकारी भएको नेपाली सेनाको दावी। 3 प्रहरी 10 कैदीबन्दी र अन्य 41 जनाको ज्यान गएको जिकिर।
उद्योग मन्त्रालयले ल्यायो 39 बुँदे कार्ययोजना, सेवाको प्रभावकारिता सुधार कार्ययोजना 2082 सार्वजनिक। 5 महिनामा उद्योग, वाणिज्य र आपूर्ति क्षेत्र सुधार्ने लक्ष्य।
सडक विभागले सुरु गर्यो सडक र पुलको वर्षौंदेखि अल्पत्र ठेक्का तोड्ने प्रक्रिया सुरु। कन्काई पुल र हुलाकी सडक सहित 17वटा ठेक्का तोड्न 15 दिने सूचना जारी।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग हंगेरीको बुडापेस्टामा भेटवार्ता गर्ने, युक्रेन युद्ध अन्त्यको प्रयासमै छलफल केन्द्रित हुने।
र T20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट उपाधि नेपाललाई सामोआलाई 124 रनको फराकिलो अन्तरले हराउँदै अपराजित यात्रा कायम।
माउन्टेन समाचार अब विस्तारमा। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार आफ्नो सीमित कार्यादेश अनुसारको जिम्मेवारी वहन गर्न असफल भएको छ। विदेश स्थित नेपाली राजदूतहरूलाई फिर्ता बोलाउने सरकारको पछिल्लो निर्णय प्रतिशोधपूर्ण देखिएको छ। सरकारले अवैधानिक रूपमा गरेको कूटनीतिक र प्रशासनिक हस्तक्षेपले लोकतान्त्रिक मूल्य र संवैधानिक मर्यादामाथि गम्भीर प्रश्न उठाएको छ। एक रिपोर्ट।
नेपालको हालको राजनैतिक परिदृश्य अत्यन्तै संवेदनशील मोडमा पुगेको छ। जेनजी आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्दै स्थायित्वतर्फ उन्मुख हुनुपर्ने समयमा सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले अपनाएको गतिविधि र नीतिगत निर्णयहरू शंकास्पद र विचलनकारी देखिएका छन्। आन्दोलनको जगमा बनेको यो सरकारको प्रमुख दायित्व आगामी निर्वाचनको सफल तयारी गर्नु हो, तर यसको प्राथमिकता संवैधानिक अङ्गका विविध पक्षमा हस्तक्षेप गर्दै उल्टो बाटो समातेको प्रष्ट देखिन्छ। संवैधानिक मर्यादा र कार्यादेशको सीमा नाघेर गरिएको गतिविधिले राजनीतिक अस्थिरता थप बढाउने संकेत दिएको छ। अन्तरिम सरकार पूर्ण कार्यकालका लागि निर्वाचित सरकार होइन। निर्वाचन मार्फत नभई अस्थायी सहमतिका आधारमा गठन भएको सरकारको भूमिका प्रष्ट र सीमित हुन्छ। निर्वाचन सम्पन्न गराउने, राजनैतिक संक्रमणको सहज व्यवस्थापन गर्ने र निष्पक्ष वातावरण बनाउने सरकारको दायित्व हो। तर सरकार विदेश स्थित 11 देशका नेपाली राजदूतहरू फिर्ता गर्ने निर्णय गरेर गम्भीर कूटनीतिक गल्तीमा उभिएको छ, जुन लोकतान्त्रिक अभ्यासको उपहास हो। अन्तरिम सरकारको कार्यशैलीमा प्रतिशोध र ईर्ष्याको झलक देखिन्छ। मन्त्रीको रूपमा ऊर्जा मन्त्रालयमा कुलमान घिसिङको आगमनपछि तत्कालीन कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई हटाइयो, जसको मूल कारण विगतका राजनीतिक अन्तर्द्वन्द्व नै हो। मन्त्रीको निर्देशन स्वीकार गरेर काम गर्छु भन्ने शाक्यलाई पदबाट हटाउनु शोभनीय होइन। लौरोले हान्नेलाई फूल दिएर आफ्नो बनाउनु पर्ने संस्कार विरुद्ध सरकार अघि बढेको छ। प्रशासनिक निर्णयहरूमा व्यक्तिगत र राजनीतिक पूर्वाग्रह हावी हुनु लोकतान्त्रिक सुशासनका लागि हानिकारक संकेत हो। यो सरकार आन्दोलनबाट बाहिरिएको शक्ति सन्तुलनको परिणाम हो। पूर्ण बहुमत वा राजनैतिक गठबन्धनको स्थायी संरचना भएको वैधानिक सरकार नभएकाले यसको भूमिका सत्ता विस्तार होइन, जनताको विश्वास जित्ने, निष्पक्ष निर्वाचन गराउने र राजनैतिक स्थायित्वतर्फ मुलुकलाई डोहोर्याउने ऐतिहासिक भूमिकामा सरकार सीमित रहनुपर्छ। तर सरकारको गतिविधिले जनआस्था कमजोर बनाउने र विदेशी समुदायमा समेत नेपालको विश्वसनीयता गुम्ने खतरा देखिएको छ। चुनावी वातावरण बनाउनु पर्ने बेलामा सरकार आफैले निर्वाचन प्रक्रिया उल्ट्याउने सम्भावित जोखिम सिर्जना गरिरहेको छ। विदेश सम्बन्धमै अविश्वास र अव्यवस्था सुरु भयो भने प्रत्यक्ष रूपमा देशको वैदेशिक कूटनीतिक सहयोग र लगानीमा प्रत्यक्ष असर गर्छ।
यस्तो अस्थिर वातावरणमा निर्वाचन निष्पक्ष र अवरोध रहित हुने सम्भावना न्यून हुन्छ। यो आन्तरिक राजनीति मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि र स्वाधीनतासँग जोडिएको विषय पनि हो। सरकारको आचरणले एक किसिमको द्वन्द्व संस्कृति जन्माइरहेको छ। विपक्षी विचार राख्नेहरूलाई दमन गर्ने, अपरिपक्व निर्णय गर्ने र सत्ताको दुरुपयोग गर्ने प्रवृत्ति देखिन थालेको छ। प्रतिस्पर्धात्मक लोकतन्त्रमा सरकारको यस्तो प्रवृत्तिले देश पुनः आन्दोलनको घेरामा फस्न सक्ने गम्भीर संकेत देखिएको छ। भ्रष्टाचार, अनियमितता र सत्ताको दुरुपयोग विरुद्ध आवाज उठाउने काम यही सरकारको हो। तर अहिलेसम्म भ्रष्टाचार नियन्त्रणका कुनै ठोस कार्यक्रम नआउनु, जनताले कारवाही गर्नुपर्छ भनेर आन्दोलन मार्फत दिएको म्यान्डेट अनुसार भ्रष्टाचारीमाथि कारवाही नगर्नु जस्ता कार्यले सरकारको निष्ठामाथि प्रश्न चिन्ह खडा भएको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आफूलाई मुलुकको स्थायित्व, समावेशी लोकतन्त्र र स्वच्छ निर्वाचनको सुदृढ आधार बनाउने दिशामा लाग्नुपर्ने हो। तर अहिलेसम्म देखिएका गतिविधिले यो सरकार उल्टो बाटोमा हिँड्न थालेको प्रमाणित गरिरहेको छ। यदि सरकारले समयमै आफ्नो दिशा परिवर्तन गरेन भने यसले नेपालको राजनीतिक भविष्यमा गम्भीर र दूरगामी नकारात्मक असर पार्ने संकेत देखाएको छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्कीले जेनजी विद्रोह पश्चात नेपालमा उत्पन्न परिस्थितिका बारेमा अन्तर्राष्ट्रिय समुदायलाई अवगत गराउनु भएको छ। यही आन्दोलनको जगमा अन्तरिम सरकारको नेतृत्व गरेपछि पहिलो पटक सबै देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखहरूलाई बोलाएर प्रधानमन्त्री कार्कीले विद्रोह पश्चात मुलुकलाई सुरक्षित रूपमा अवतरण गरेको बताउनुभयो। अन्तरिम सरकारको गराउन र भ्रष्टाचार नियन्त्रणमा रहेको उल्लेख गर्दै यसका लागि सरकारले गति बढाएको जानकारी गराउनुभयो।
सरकार
साथै चुनावका लागि अन्तर्राष्ट्रिय समुदायबाट आवश्यक सहयोगको अपेक्षा नेपाल सरकारले गरेको समेत प्रधानमन्त्री कार्कीले सुनाउनुभयो।
जेनजी विद्रोहको जगमा बनेको सरकार समक्ष अहिले कूटनीतिक र विभिन्न देशको चासो पनि रहेको छ। यस सवालमा पहिलो पटक प्रधानमन्त्री कार्कीले विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रतिनिधिहरूलाई बोलाएर सरकार गठनको औचित्य र अब सरकारले तय गर्ने मार्गचित्रका बारेमा समेत स्पष्ट पार्नु भएको थियो।
सम्माननीय प्रधानमन्त्रीज्यूले विभिन्न देशका नेपाल स्थित राजदूतहरू र प्रतिनिधिज्यूहरूलाई वर्तमान सरकारको गठन अनि अहिलेको राजनीतिक अवस्था, अहिलेको सरकारका प्राथमिकताहरू लगायतका विषयमा जानकारी गराउनुभयो। यो डिप्लोमेटिक ब्रिफिङ कार्यक्रम हो। यसमा मूलतः उहाँले यो सरकारको प्रमुख प्राथमिकता भनेको चुनाव हो र चुनावका साथसाथै अन्य प्राथमिकताहरू सरकारले जुन तय गरेको छ त्यसको बारेमा जानकारी गराउनुभयो। अर्को कुरा विदेश सम्बन्ध र परराष्ट्र नीतिका विषयमा पनि उहाँले केही जानकारी गराउनुभयो र यो पहिलो ब्रिफिङ हो र एक किसिमले परराष्ट्र मन्त्रीको हैसियतले उहाँले यो ब्रिफिङ गर्नुभएको।
नेपाल स्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रतिनिधिहरू समक्ष प्रधानमन्त्री कार्कीले आसन्न निर्वाचनको अवस्थाको बारेमा पनि अवगत गराउनु भएको थियो। चुनावको वातावरण बनेको र सुरक्षाको प्रत्याभूति दिलाउन सरकार सक्षम रहेको साथै सम्पूर्ण राजनीतिक दलहरूलाई समेटेर चुनाव गरी यो संक्रमणकालीन अवस्थालाई पार लगाउनका लागि पनि यो सरकार सक्षम रहेको बारेमा समेत प्रधानमन्त्री कार्कीले कूटनीतिक नियोगका प्रतिनिधिहरूलाई आश्वस्त पार्नु भएको थियो।
काठमाडौँ स्थित सबै डिप्लोमेटिक मिसनका प्रतिनिधिज्यूहरू हुनुहुन्थ्यो, राजदूत साहबहरू हुनुहुन्थ्यो, लगभग सबै हुनुहुन्थ्यो यहाँ। अनि चुनावको विषयमा त यहाँलाई थाहा छँदैछ, चुनाव महत्त्वपूर्ण प्राथमिकता भएको हुनाले चुनावसँग सम्बन्धित मूलतः तीनवटा विषयहरू, एउटा सहयोग सद्भावको विषय, दोस्रो यो चुनावमा जुन विदेशी त्यति बेलाको पर्यवेक्षकहरू मोबिलाइज गर्ने कुरा हुन्छ त्यो विषय, र तेस्रो सम्भावनाको हिसाबले विदेशमा रहेका नेपालीहरूलाई पनि यो चुनावमा सहभागी गराउन सकिने विषयमा सम्भावना अध्ययन भइरहेको विषय पनि उहाँले जानकारी गराउनु।
बिहिबार मात्रै विभिन्न 11 देशबाट राजदूत फिर्ता गरेको सरकारले विभिन्न देशका कूटनीतिक नियोगका प्रतिनिधिहरूलाई बोलाएर शुक्रबार नै विभिन्न अन्तर्राष्ट्रिय समुदायको चासो सम्बोधन गर्नका लागि र नेपालको परिस्थितिका बारेमा जानकारी गराउन यो छलफल आयोजना गरेको हो। माउन्टेन समाचारका लागि क्यामेरामा मिलन थापाका साथमा नवराज पाण्डे, काठमाडौँ।
भदौ 23 र 24 गते देशभरका 484 स्थानमा आन्दोलन भएको नेपाली सेनाले स्पष्ट गरेको छ। नेपाली सेनाले शुक्रबार पत्रकार सम्मेलन गर्दै गत भदौ 23 र 24 गते जेनजी पुस्ताको आन्दोलन देशभरका 484 स्थानमा भएको स्पष्ट गरेको हो। सेनाका अनुसार आन्दोलनका क्रममा 22 जना प्रदर्शनकारी, 3 प्रहरी, 10 कैदीबन्दी र अन्य 41 जनाको मृत्यु भएको छ भने नेपाली सेनाका युद्ध कार्य निर्देशनालयका अनुसार मनोज थापाले आन्दोलनका क्रममा 688वटा सरकारी कार्यालयमा आगजनी र तोडफोड भएको जानकारी गराउनु भएको छ। उहाँले 259 निजी निवास, 128 व्यापारिक प्रतिष्ठान, 198 राजनीतिक दलका पार्टी कार्यालय र 307वटा प्रहरी कार्यालयमा आगजनी र तोडफोड भएको बताउनु भएको थियो। आन्दोलनका क्रममा देशभरबाट 15,588 कैदीबन्दी फरार भएकोमा 8,779 पक्राउ र फिर्ता भएको सेनाले भनेको छ। त्यस्तै 978 हतियार लुटिएकोमा 586 हतियार फिर्ता भएको छ।
18वटा दमकल जुन काठमाडौँ चाहिँ उपत्यकामा चाहिँ उपलब्ध छ, त्यो मध्ये हामीले 11-12वटा दमकल चाहिँ प्रयोग गर्न सक्यौँ। अरू दमकल चाहिँ यो विभिन्न कारणले गर्दाखेरि चल्न सकेन, तर जति उपलब्ध छन् त्यसलाई एयरपोर्टको समेत, एयरपोर्टको आफ्नै किसिमको चाहिँ प्रावधान छ, उहाँहरूलाई समेत रिक्वेस्ट गरेर अनुरोध गरेर आगो जताततै निभाउने काम भएको। र म यति पनि तपाईँहरूलाई भन्न चाहन्छु, जुन किसिमको आगो लागेको थियो, हामीसम्म जति चाहिँ दमकलहरू उपलब्ध थियो त्यो ज्यादै नै छिटो समयमा, ज्यादै नै छोटो समयमा एकदम द्रुत गतिमा चाहिँ आगो निभाएको।
नेपाली सेनाले आन्दोलनमा विदेशी घुसपैठको सम्भावनाबारे अध्ययनरत रहेको बताएको छ भने नेपाली सेनाका युद्ध कार्य विभागका विभागीय प्रमुख अनुप जङ थापाले वर्तमान परिस्थितिलाई मध्यनजर गरी समग्र मुलुकको आगामी कार्यदिशा स्पष्ट र परिणाममुखी हुन जरुरी रहेको उल्लेख गर्नुभयो। त्यसका लागि नेपाली सेनाले आफ्नो स्रोत साधन र पेसागत क्षमता अभिवृद्धि गर्दै कुनै पनि सम्भावित चुनौतीको सामना गर्न सदा तयार रहनुपर्ने आवश्यकता महसुस गरेको उहाँको भनाइ छ।
तोडफोड र आगजनी भएको अवस्थामा अराजकतालाई कम गर्न र नियन्त्रण गर्न न्यूनतम शक्ति प्रयोग गर्दा पनि अराजक भिड पछाडि नहटिरहेको कतिपय ठाउँमा अवस्था तपाईहरूले नै रिपोर्ट गर्नुभएको छ, देख्नुभएको छ, आई विटनेसै हुनुहुन्छ। सिंहदरबारकै कुरा गर्दा पनि अत्यन्त संयमता अपनाई घातक शक्तिभन्दा कमका उपायहरू, ग्रेजुएटेड रिस्पोन्समा लेस देन लिथल उपायहरू अपनाइएकै हो।
उहाँले आन्दोलनको क्रममा लुटिएका हतियार र फरार कैदीबन्दी एवं तिनीहरूको सम्मिश्रणबाट आम समाजमा उत्पन्न हुन सक्ने सुरक्षा चुनौतीलाई सेनाले पनि गम्भीरतापूर्वक लिएको बताउनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले विधिको शासन कायम गर्न कुनै पनि बहानामा आलटाल नहुने बताउनु भएको छ। मन्त्री परिषद बैठकका निर्णयहरू सुनाउने क्रममा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिँदै उहाँले वर्तमान सरकार विधि र कानुन सम्मत ढङ्गले अघि बढ्न तयार रहेको बताउनु भएको हो। वर्तमान सरकारको पहिलो प्राथमिकता भनेकै सुशासन कायम गर्नु रहेको जिकिर गर्नुभयो। उहाँले सुशासन कायम गर्ने कुरामा विधिको शासनलाई सरकारले कार्यान्वयन गर्नुपर्ने भन्दै वर्तमान सरकार जेनजी आन्दोलनको जगमा बनेको नागरिक सरकार भएको दावी गर्नुभयो।
तपाई हामी सबै स्पष्ट छौँ, यो सरकार कसरी बन्यो भन्दाखेरि जेनजी जनआन्दोलनको जगमा बनेको जनताको नागरिक सरकार हो। त्यसकारणले गर्दाखेरि यसलाई जेनजीहरूले जेनजीको सरकार भन्न मिल्यो, यसलाई नागरिकहरूले नागरिकको सरकार भन्न मिल्यो, यसलाई समग्र जनताहरूले हाम्रो सरकार भन्न मिल्यो। त्यो मात्रै होइन, यहाँ रहेका जति पनि राजनीतिक दलहरूको समर्थनमा समेत बनेको सरकार भएर सबै राजनीतिक दलको सरकार पनि भन्न मिल्यो र राष्ट्रिय र अन्तर्राष्ट्रिय समेत एक खालको समर्थन प्राप्त सरकार भएको कारणले गर्दाखेरि यो सरकार सबैको समर्थन प्राप्त नागरिक सरकार हो।
यसैबीच मन्त्री खरेल दक्षिण कोरियाको भ्रमणमा जानुहुने भएको छ। मन्त्री परिषद बैठकले खरेललाई दक्षिण कोरिया भ्रमण गर्न अनुमति दिएको हो। मन्त्री खरेल 2082 कार्तिक 26मा दक्षिण कोरियाको सियोलमा हुने 11औं ग्लोबल IT ICT leadership फोरममा सहभागी हुने कार्यक्रम रहेको छ। त्यस्तै सरकारले विद्युत उत्पादन, प्रसारण र वितरण लगायतका विभिन्न आयोजनाहरूलाई राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना निर्धारण गरेर यसको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने लगायतका विभिन्न निर्णय गरेको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गृहमन्त्री ओमप्रकाश अर्यालले नेपाल प्रहरीलाई पर्याप्त स्रोत साधन उपलब्ध नभए निर्वाचन प्रभावित हुनेमा सरकार सतर्क रहेको बताउनु भएको छ। शुक्रबार 70औं प्रहरी दिवस 2082 को अवसरमा आयोजित अमर प्रहरीप्रति श्रद्धाञ्जली अर्पण कार्यक्रममा मन्त्री अर्यालले नेपाल प्रहरीलाई पर्याप्त स्रोत साधन उपलब्ध नभए निर्वाचन प्रभावित हुनेमा गम्भीर रहेको बताउनु भएको हो। उहाँले निर्वाचनका लागि प्रहरीलाई साधन स्रोतयुक्त बनाउन गृह मन्त्रालयले गम्भीरताका साथ पहल गर्ने बताउनुभयो। उहाँले जेनजी आन्दोलनका क्रममा प्रहरीका संगठनिकदेखि व्यक्तिगत सामानहरू समेत लुटपाट र आगजनीले स्रोत साधनको अभाव रहेको साथै आम नागरिकमा समेत यसको प्रत्यक्ष प्रभाव परेको उल्लेख गर्नुभयो।
मुलुकको समृद्धि, समुन्नति र सुशासनको आधार स्तम्भ नै सुदृढ आन्तरिक सुरक्षा हो। यसैका जगमा कानुनी शासन, मानवाधिकारको संरक्षण र सम्वर्धन तथा तमाम अन्य विकासका आधारहरू निर्माण हुने गर्दछन्। यही भाद्र 23 र 24 गतेको विरोध प्रदर्शन र आन्दोलन यसैको प्रतिबिम्ब हो, जसमा नेपाल प्रहरीका होनहार 3 जना प्रहरी कर्मचारीले जीवन उत्सर्ग गर्नुभएको छ। साथै प्रहरीका सांगठनिकदेखि व्यक्तिगत सामानहरू पनि लुटपाट र आगजनी भएका छन्।
नेपाल प्रहरीका प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले गत जेनजीको प्रदर्शन र त्यसपछिका घटनाक्रमबाट देशले अकल्पनीय क्षति बेहोर्नु परेको औल्याउनुभयो। उहाँले राज्यको सबैभन्दा अग्रपंक्तिमा सेवारत विशाल संयन्त्रयुक्त संगठनको रूपमा विकसित भएको नेपाल प्रहरी आजका दिनसम्म नागरिकको स्नेह, आक्रोश समानान्तर रूपमा प्राप्त र सम्मान गर्ने राज्यको शक्ति प्रतिनिधिको रूपमा स्थापित हुन सफल उल्लेख गर्नुभयो। उहाँले राजनीतिक परिवर्तनको हालको परिस्थितिमा र आगामी दिनहरूमा समेत उत्पन्न हुन सक्ने सुरक्षा चुनौतीप्रति सजग रहेको बताउनु भएको छ। महानिरीक्षक खापुङले असहज परिस्थितिको सामना गर्दै आम नागरिकलाई शान्ति, सुरक्षा र अमन चयनको प्रत्याभूति दिलाउन प्रतिबद्ध रहेको पनि बताउनुभयो।
भ्रष्टाचार रहित समाज, सुशासन, स्थायित्व, पारदर्शिता तथा सहज सार्वजनिक सेवा प्रवाह जस्ता मागहरू कुनै एक समूहका सदस्यहरूको मात्र नभई आम नागरिकले समेत चाहेको कुरा हो। नेपाल प्रहरी त्यस्ता माग वा अपेक्षाहरूप्रति विगतदेखि नै संवेदनशील रहँदै आएको नागरिक केन्द्रित स्वच्छ र व्यावसायिक प्रहरी सेवाको दूरदृष्टिसहित आम जनअपेक्षा अनुरूप परिष्कृत, जवाबदेही, उत्तरदायी र प्रहरी सेवा गर्न कटिबद्ध रहेको।
उहाँले प्रहरीको बोली, वचन र व्यवहार सुधार गर्न र संगठनभित्र पनि शुद्धिकरण र सुधारका प्रस्ताव आवश्यकता रहेको औल्याउनुभयो।
शुक्रबार नेपाल प्रहरीको 67औं स्थापना दिवस मनाउने क्रममा कारुणिक दृश्य देखियो। अमर प्रहरीप्रति श्रद्धाञ्जली अर्पण कार्यक्रममा कारुणिक दृश्य देखिएको हो। परिवारको मूली अमर प्रहरी परिवारको अनुशासन र प्रेरणा स्रोत हो। तर सेवामा छँदा कर्तव्य पालनाको सिलसिलामा मृत्युवरण गरेका अमर प्रहरीका परिवारमा खट्केको अभाव नेपाल प्रहरीको 70औं स्थापना दिवस मनाउँदै गर्दाको दृश्यले देखायो।
70औं प्रहरी स्थापना दिवसको अवसरमा शुक्रबार अमर प्रहरी स्मारकमा पुष्पगुच्छा अर्पण गरियो। गृहमन्त्री लगायतका पूर्व प्रहरी अधिकारी लगायतले अमर प्रहरी स्मारकमा पुष्पगुच्छा चढाइरहँदा अमर प्रहरी परिवारका सदस्यहरूको आँखामा आँसु थियो। कर्तव्य पालनाको सिलसिलामा ज्यान गुमाएका प्रियजन सम्झेर उनीहरूको पीडा छत्ताछुल्ला भए। सेवामा छँदा आफ्नो परिवारका सदस्य गुमाएका अमर प्रहरीका परिवारलाई सान्त्वना दिन खटेका प्रहरी कर्मचारीकै आँखा पनि आँसुले भरिए।
यो दृश्यले घर परिवार र आफ्नो ज्यानको प्रवाह नगरी जनताको सुरक्षा दिन खटिने प्रहरी कर्मचारीका परिवारभित्रको दुःख र उनीहरूको अभाव खड्केको प्रष्ट हुन्थ्यो। हरेक वर्ष असोज महिनाको 31 गते मनाइने प्रहरी स्थापना दिवसमा अमर प्रहरी परिवारलाई सम्मान गर्ने भए पनि उनीहरूका आश्रितलाई भने मर्यादापूर्ण जीवन धान्न धौधौ छ। मृत्युपछि प्रहरी परिवार महिला संघले सामान्य राहत उपलब्ध गराउँछ अनि प्रहरी कल्याणकारी कोषबाट क्रिया खर्च बापत सामान्य रकम र राज्यबाट 10 लाख रुपियाँ प्राप्त हुन्छ। तर उनीहरूको छोराछोरीको शिक्षा दीक्षा र अन्य सामाजिक संरक्षणको सवालमा भने राज्य चुकेको छ। छात्रवृत्ति स्वरूप अमर प्रहरी परिवारका 18 वर्ष मुनिका केही सीमित विद्यार्थीले केही रकम पाउँछन्, तर सबैले त्यो अवसर पनि पाउन सकेका छैनन्। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
सरकारले उद्योग क्षेत्रको विकास र विस्तारका लागि सार्वजनिक सेवाको प्रभावकारिता अभिवृद्धिका लागि तत्काल सुधार कार्ययोजना 2082 सार्वजनिक गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले आउँदो 5 महिनाभित्र सम्पन्न गर्ने लक्ष्यका साथ यो कार्ययोजना अगाडि सार्नु भएको हो। एक रिपोर्ट।
सरकारले 5 महिनाभित्र पूरा गर्ने लक्ष्यका साथ उद्योग क्षेत्रको विकास र विस्तारका लागि सार्वजनिक सेवाको प्रभावकारिता अभिवृद्धिका लागि तत्काल सुधार कार्ययोजना 2082 सार्वजनिक गरेको छ। कार्ययोजनामा उद्योग क्षेत्रका 20, वाणिज्य क्षेत्रका 8, आपूर्ति क्षेत्रका 11 विषय समावेश छन्। सेवा प्रवाहलाई परिवर्तित परिवेश अनुसार तत्कालै सुधार गर्न सकिने विषय समेटिएको कार्ययोजना मन्त्री स्तरीय बैठकबाट निर्णय गरी कार्यान्वयनमा ल्याइएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। उद्योग वाणिज्य क्षेत्रका सरकारवाला निकाय र क्षेत्रसँगको सघन छलफलका आधारमा मन्त्रालयले कार्ययोजना अगाडि सारेको तथा त्यसले औद्योगिक वातावरण बनाउँदै आर्थिक विकासका लागि मार्ग तय गर्ने विश्वास लिइएको छ। कार्ययोजनामा समय सीमा समेत निर्धारण गरिएको छ। त्यसमा आउँदो कार्तिक महिनाभित्र 7, मंसिर महिनाभित्र 11, पुसभित्र 1, माघमा 18 र फागुनमा 2वटा सम्पन्न गर्नै पर्ने लक्ष्य निर्धारण गरिएको छ। केही भने निरन्तर रूपमा अगाडि बढाउनु पर्ने समय सीमा छ। मन्त्रालय र मातहतका निकायको बजेट तथा कार्यक्रममा उल्लेख गरिएका विषयमा रहेर निर्धारण गरिएको कार्ययोजना लक्ष्य हासिल गर्न सकिने र वस्तुनिष्ठ रहेको मन्त्रालयले स्पष्ट पारेको छ। औद्योगिक तथा व्यावसायिक वातावरण सुधार गरी लगानी प्रवर्धन गर्न कम्पनी विधेयक 2082 को सम्झौता तयार पार्ने, गरिबी निवारणको लागि लघु उद्यम विकास योजना कार्यान्वयनमा ल्याउने कार्ययोजनामा समावेश छ। त्यसका लागि गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम सञ्चालन निर्देशिका 2077लाई समयानुकूल बनाउने उल्लेख छ। 5 महिनामा सक्ने गरी ल्याएको कार्ययोजनामा 2वटा विधेयकको मस्यौदा तयार गर्ने लक्ष्य राखिएको छ। कम्पनी ऐन 2063 र खानी तथा खनिज पदार्थ ऐन 2042लाई संशोधन गर्न ती विधेयक तयार गर्न लागि हुन्। त्यस्तै प्रत्यायन नियमावली स्वीकृत गर्ने र सेवा तथा लिज हस्तान्तरण सम्बन्धी नियमावलीमा संशोधन गर्ने कार्ययोजना छ। समरूपता कायम गर्ने संस्थाको रूपमा प्रत्यायन केन्द्र स्थापना गर्ने गरी 2079 सालमै ऐन तर्जुमा भए पनि नियमावली नबन्दा कार्यान्वयनमा आउन सकेको थिएन। लिजमा लिने दिने विषयलाई व्यवस्थित गर्न नियमावली संशोधन गर्न लागि हो। नीतिगत सुधार बाहेक यो अवधिमा केही सेवा प्रवाह सम्बन्धी विषय समेत समेटिएका छन्। सार्वजनिक कार्ययोजनामा डिजिटाइजेसनको विषयमा जोड दिइएको छ। खास गरी कम्पनी रजिस्ट्रार, उद्योग विभाग, वाणिज्य विभाग लगायत निकायमा उपस्थित हुनु नपर्ने सेवा सुरुवातको प्रतिबद्धता तथा कम्पनी खारेजीमा सहजीकरणको योजना सकारात्मक मानिएको छ। त्यस्तै मूल्य निर्धारणका आधार तयार गर्ने र मूल्यको विश्लेषण र प्रकाशनले सम्भावित ठगी र कालोबजारी नियन्त्रण गर्ने विश्वास गरिएको छ। तर मन्त्री आफैले गरेका प्रतिबद्धता अनुसार आन्दोलन प्रभावितको रोजगारीको बारेमा कार्ययोजनामा केही उल्लेख छैन। त्यस्तै स्वदेशी उत्पादनको संरक्षणका लागि गैर भन्सार उपाय सम्बन्धी तालिम बाहेक अरू केही योजना छैन। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार।
फूलको व्यापार फस्टाउँदै गएको भए पनि फूल व्यवसायीहरूलाई चुनौती भने धेरै थपिएको छ। यस क्षेत्रमा सरकारको सहयोग पर्याप्त नहुँदा, नीतिगत सहयोग र उत्पादनका लागि आवश्यक जग्गा पाउन मुस्किल हुँदा धेरै चुनौती थपिएको हो।
नेपालमा फूल व्यवसाय विस्तार हुँदै गएको छ, तर यसका पछाडि रहेका किसान र व्यवसायीहरू भने संघर्षमै छन्। फ्लोरिकल्चर एसोसिएसन अफ नेपालका अनुसार सरकारले फूल उत्पादनमा प्राथमिकतामा नल्याउँदा यो व्यवसाय अझै पनि बोट बिरुवा स्तरमै अड्किएको छ। व्यवस्थापनमा पनि ध्यान दिन नसकेर उनीहरूलाई चुनौती थपिएको छ। निजी जग्गा लिँदा भाडा महँगो हुने, सरकारी जग्गा प्रयोग गर्न अनुमति नपाइने र नयाँ व्यवसाय विस्तारका लागि उपयुक्त नीति नबन्दा समस्या परेको छ, जसले गर्दा व्यवसायीहरूलाई आत्मनिर्भर बन्न कठिन भइरहेको छ। उनीहरूले लगानी गर्न चाहँदा पनि वित्तीय सहयोगको अभावले नयाँ व्यवसाय विस्तार गर्न नसक्ने अवस्था बनेको छ। नेपालमा फूल उत्पादन र नर्सरी व्यवसाय गर्न चाहने किसानहरू र व्यवसायीहरू सबैभन्दा पहिले जग्गाको समस्यामा परिरहेका छन्।
त्यस्तै छ। अब सरकारबाट हामीलाई खासै त्यस्तो साथ सहयोग छैन, सपोर्ट छैन। आफूले लगानी गर्नु पर्यो भने पनि होइन, अब बढाउनु पर्यो भने पनि व्यवसाय बढाउनुको लागि त अब फाइनेन्सियल चाहियो नि, त्यस्तो कुराहरूमा चाहिँ हामीलाई ब्याङ्कले सरकारले सपोर्ट गर्दैन। अब यस्तो हुन्छ कि काठमाडौँमा चाहिँ नर्सरीको लागि चाहिँ जग्गै नपाउने भइसक्यो। यस्तो कुरोहरूमा एकदम चुनौती दुःख भन्नु चाहिँ हामीलाई यो छ। सरकारले अब हाम्रो संस्था फाइन फ्लोरिकल्चर चाहिँ अब लागि नै राखेको छ, संस्था के अरे सरकारसँग चाहिँ माग गरिराखेकै छ, तर खासै मागहरू कुनै कुनै केही पुरा भएको जस्तो उहाँहरूले कान नथापे जस्तो लाग्छ मलाई चाहिँ।
फूल व्यवसायीहरूका अनुसार अर्को ठूलो चुनौती भनेको ग्राहकमा जागरुकताको अभाव हो। धेरै ग्राहकले नर्सरीबाट बिरुवा वा फूल घरमा लगेर राखे पनि त्यसको हेरचाह कसरी गर्ने भन्ने ज्ञान नहुँदा बिरुवा फस्टाउन सक्दैनन् र फुल्दैनन्। यस्तो अवस्थामा व्यवसायीहरूले नै दोष खानुपर्ने हुन्छ।
ग्राहकले प्लान्ट्स लानुहुन्छ, राम्ररी केयर गर्नु हुँदैन, अब अनि मर्यो भनेपछि हामीलाई ब्लेम आउँछ। यस्तो चुनौतीहरू धेरै छन्। लगिसकेपछि जुनसुकै कुनामा राखिदिन हुन्छ, त्यसले गर्दा प्लान्टले प्रपर लाइट पनि पाउँदैन, पानी पनि नमिलाइहाल्नुहुन्छ, ओभर वाटरिङ हुन्छ, प्लान्ट्स मर्छ। राइट लाइटनिङ भनेको ब्राइट इन्डाइरेक्ट लाइटमा राख्नुभयो, माटो सुक्खा भएपछि पानी राख्नुभयो, फर्टिलाइजरको युज गर्नुभयो भने चाहिँ हजुरहरूको प्लान्ट्स एकदम ग्रिन, हेल्दी, ह्याप्पी नै हुन्छ।
नेपालमा फूल व्यवसाय विस्तार हुने सम्भावना ठूलो छ, तर यसको स्थायित्वका लागि ठोस नीति, पूर्वाधार र वित्तीय सहयोग आवश्यक देखिन्छ र स्थानीय उत्पादनमा आत्मनिर्भर बन्न किसान, सरकार र उपभोक्ता सबैले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी, काठमाडौँ।
नेपालीहरूको महान पर्व शुभ दीपावली तथा छठलाई मध्यनजर गरी बुटवल उपमहानगरपालिकाका विभिन्न 11 ठाउँमा फूल तथा मालाको बिक्री वितरण हुने भएको छ। बुटवल उपमहानगरपालिकाको आयोजनामा बुटवलमा सम्पन्न बुटवलका फूल उत्पादक कृषकहरूसँगको छलफलमा बुटवलमा उत्पादित फूल तथा मालाहरू नगरका 11 ठाउँबाट बिक्री वितरण गर्ने व्यवस्था मिलाइएको हो। बुटवल उपमहानगरपालिकाका कृषि अधिकृत सन्तोष जीसीले प्लास्टिकजन्य फूल तथा मालाको प्रयोग गर्दा मानव स्वास्थ्यमा नकारात्मक असर पर्नुका साथै वातावरण प्रदूषण हुने भएकाले बुटवल उपमहानगरपालिका क्षेत्रभित्र यसको प्रयोगलाई निरुत्साहित गरी स्थानीय फूल तथा मालाको प्रयोग बढाउने उद्देश्यले स्थानहरू तोकिएको बताउनु भएको छ। दीपावली तथा छठ पर्वमा बुटवलमा करिब 50 देखि 60 हजार मालाको माग रहेको र हाल बुटवलमा उत्पादित फूलबाट उनेका करिब 11,000 माला मौजदात रहेको कृषि अधिकृत जीसीले जानकारी दिनुभयो। बुटवलको ट्राफिक चोकको दुवैतर्फ बीपी चोक, अस्पताल लाइन, तिनकुने, सुखानगर, राजमार्ग चौराहा, होराइजन चोक, देवीनगर, चौपारी, गोल पार्क, बेल बतास लगायतका स्थानमा ठाउँ तोकिएको छ।
चाहिँ लिन सकिन्छ भन्ने हिसाबको एउटा सन्देश पनि यो किसिमको निर्णय गरेको मेयरलाई यहाँ अनुरोध गर्न चाहन्छु। बुटवलमा करिब करिब हामीलाई 50 देखि 60 हजार मालाहरू चाहिँ वार्षिक रूपमा यो पर्वमा आवश्यक पर्छ। यसलाई पूर्ण रूपमा त्यति हामीसँग फुल नभए तापनि आन्तरिक हाम्रो उत्पादनले करिब करिब 18 देखि 20 हजार माला हाम्रा उत्पादन हुन्छन् र थप अपुग मालाहरू चाहिँ हाम्रो बाह्य क्षेत्रबाट यहाँ भित्रिने गर्छ।
बुटवल उपमहानगरपालिकाका स्थानीय एवं स्वदेशी फूलमाला विक्रेताका लागि स्थान तोकिएको नगर प्रमुख खेलराज पाण्डेले बताउनु भएको छ। यसले बुटवल उपमहानगरपालिका क्षेत्रमा फूल तथा माला उत्पादक तथा व्यवसायीलाई बल पुग्नका साथै उत्साह बढ्ने नगर प्रमुख पाण्डेको विश्वास छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 11, 15, 16 र 17 को करिब 2 बिघा क्षेत्रफल जग्गामा फूल व्यावसायिक रूपमा फूल खेती हुने गरेको छ।
सरकारले निर्यातमा दिँदै आएको नगद अनुदान तत्कालै बन्द गरेको छ। बिहिबार उद्योग विभागले सूचना जारी गर्दै चालु आर्थिक वर्ष 2082-83 मा थप दायित्व सिर्जना हुने गरी निवेदन नलिने भने सँगै निर्यात व्यवसायीहरू यसबाट प्रभावित हुँदैछन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको निर्देशन भन्दै विभागले आर्थिक वर्ष 2081-82 को सो घोषणाको विवरण उद्योग विभागमा नगर्न पनि सबै सरोकारवालाहरूलाई आग्रह गरेको छ। विभागले थप निवेदन लिन अस्वीकार गरेसँगै उद्योगी व्यवसायीले गत वर्षमा निर्यात गरे बापतको नगद अनुदान पाउने व्यवस्था छैन। निर्यात व्यवसायीका अनुसार मुलुकमा दिन प्रतिदिन व्यापार घाटा बढेको छ। निर्यात बढाएर नेपालको वैदेशिक व्यापार नाफामा लैजान सक्ने क्षेत्रलाई नै सरकारले प्रभावित हुने गरी निर्णय लिएको छ। सरकारी निर्णय यो मुलुककै लागि घाटा हुने खालको छ। आर्थिक वर्ष 2068-69 मा कुल निर्यात 74 अर्ब रुपियाँ रहेकोमा आर्थिक वर्ष 2081-82 मा यो बढेर 2 खर्ब 87 अर्ब पुगेको छ। सोही आर्थिक वर्षमा देशको व्यापार घाटा वार्षिक 15 खर्ब 27 अर्ब रहेको छ। चालु आर्थिक वर्षको प्रथम 2 महिनाको व्यापार घाटा 2 खर्ब 57 अर्ब रुपियाँ छ। यस्तो अवस्थामा सरकारले दिँदै आएको निर्यातमा अनुदान रोक्न नहुने उद्योगी व्यवसायी बताउँछन्। नेपाल तयारी पोसाक उद्योग सङ्घको अध्यक्ष पशुपति देव पाण्डे नगद अनुदानका लागि निवेदन नलिने सरकारी निर्णयले दीर्घकालीन रूपमा निर्यातमुखी उद्योगहरूमा नकारात्मक प्रभाव पार्ने बताउनुहुन्छ। उहाँका अनुसार नेपाली उद्योगहरूलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बन्ने अवसरबाट पनि सरकारी निर्णयले वञ्चित गराउन सक्छ।
भएर त्यति बेला चाहिँ बङ्गलादेशमा नि त्यही थियो अमेरिकाले दिएको सुविधा। त्यति बेला पनि त्यो उद्योग बचाइराख्नलाई चाहिँ झन्डै झन्डै 25% सम्म नगद अनुदान दिएर त्यो उद्योग बचाएर आज चाहिँ त्यसलाई घटाउँदै घटाउँदै ल्याएर 6 देखि 9%मा ल्याएर चाहिँ सीमित गरेको छ। र नेपालमा चाहिँ कुनै बेला 2%, कुनै बेला 3%, कुनै बेला 4, 3देखि 8%सम्म भनेर घोषणा गरेको थियो।
उहाँका अनुसार निर्यात प्रवर्धनका लागि हालसम्म कायम रहेको नगद अनुदानको व्यवस्था पूर्ववत रूपमा सुचारू सरकारले गर्नुपर्छ। सुचारू नगरी लगानी विस्तार, उत्पादन, निर्यात र रोजगारीमा गम्भीर असर पर्नेछ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
सडक र पुल निर्माणका लागि ठेक्का सम्झौता गरी काम नगरेर वर्षौंदेखि रुग्ण ठेक्का तोड्ने प्रक्रिया सुरु भएको छ। सडक विभाग अन्तर्गत हुलाक सडक निर्देशालय, संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँ र इटहरी मातहतका सडक डिभिजन कार्यालयले रुग्ण अवस्थामा रहेका 17वटा ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाएका छन्। सडक डिभिजन कार्यालय विराटनगर, चन्द्रनिगापुर तथा निदेश सल्यानले 5-5 र नुवाकोटले 2वटा गरी 17वटा ठेक्का किन तोड्ने भन्दै शुक्रबार सार्वजनिक सूचना जारी गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले ठेक्का लिने तर काम नगर्ने र आयोजना अलपत्र पार्ने प्रवृत्ति अन्त्यका लागि रुग्ण ठेक्का तोड्न मातहतका निकायलाई निर्देशन दिएको अनुसार प्रक्रिया अघि बढाइएको हो। सडक अन्तर्गतका 258 ठेक्का रुग्ण छन्। ठेक्का सम्झौता तोड्न लागि सबैभन्दा बढी झापाको कन्काई पुलको रहेको छ भने हुलाकी राजमार्ग अन्तर्गत 14 वर्षदेखि अलपत्र पारिएको झापा गाउँपालिका 2 र गौरीगञ्ज गाउँपालिका 1 जोड्ने करिब 723 मिटर लम्बाई कन्काई पुलको ठेक्का तोड्ने प्रक्रिया अगाडि बढेको छ। ठेक्का तोड्न लागि सबै परियोजनामा ठेक्का तथा योजनाको पटक पटक म्याद थप भई तोकिएको अवधिमा समेत निर्माण कार्य सम्पन्न गर्नेतर्फ चासो नदेखाइए निर्माण कार्य अधुरो तथा अलपत्र पारी निर्माण व्यवसायी लामो समयदेखि कार्यस्थलमा भौतिक रूपमा उपस्थित नभएको उल्लेख गरिएको छ। सूचना भएको 15 दिनभित्रका सम्पन्न गर्न सक्ने संशोधित कार्यतालिका, स्रोत साधन परिचालनको भरपर्दो योजना, कार्य सम्पन्न गर्ने प्रतिबद्धता र ठेक्का नतोड्ने कुनै मुनासिब कारण भए सत्य तथ्य प्रमाण राखी स्पष्टीकरण सहित आधिकारिक व्यक्ति कार्यालयमा उपस्थित हुन सार्वजनिक आह्वान गरिएको छ। सूचनामा अवधिमा काम सुरु गर्ने तदारुकता नदेखाएमा सार्वजनिक खरिद कानूनमा भएको व्यवस्था बमोजिम ठेक्का सम्झौता अन्त्य गरी कालो सूचीमा राख्ने उल्लेख छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग हंगेरीको राजधानी बुडापेस्टमा भेट गर्ने योजना रहेको घोषणा गर्नुभएको छ। दुई नेता बीचको टेलिफोन वार्तापछि ट्रम्पले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग हंगेरीको राजधानी बुडापेस्टमा भेट गर्ने तय भएको घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यस भेटघाट युक्रेन युद्धको अन्त्यकै प्रयासमा केन्द्रित हुने ट्रम्पको भनाइ छ। ट्रम्पले दुई देशले अर्को हप्ता उच्चस्तरीय सल्लाहकारहरूको बैठक गर्ने सहमति भएको पनि जानकारी दिनुभयो। विदेश मन्त्री मार्को रुबियो नेतृत्वको अमेरिकी प्रतिनिधिमण्डलले रुसी अधिकारीहरूसँग छलफल गरेर बैठकको स्थान निर्धारण गर्ने बताइएको छ। युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीको व्हाइट हाउस भ्रमणको एक दिन अगाडि ट्रम्प र पुटिनबीच फोन वार्ता भएको हो।
As you know, with President Putin, I thought it was a very good call. And I thought it was a very good phone call. I thought very productive. But I'll be meeting with President Putin, and we'll make a determination. Tomorrow I'm meeting with President Zelensky, and I'll be telling him about the call. So we're going to be meeting in Hungary. Viktor Orban is going to be hosting. I'll be meeting him probably over the next 2 weeks. First, Marco is going to be meeting, and the vice president, as you know, is very much involved. The whole team is involved. Steve Witkoff will be involved.
रुसको क्रेमलिनका सल्लाहकार युरी उसाकोभका अनुसार पुटिनले पनि भेटघाटको प्रस्तावलाई समर्थन गरिसक्नु भएको छ। ट्रम्प र पुटिन बीच यसअघि अगस्टमा अमेरिकी राज्य अलास्कामा भेटघाट भइसकेको छ।
अब पालो खेल समाचारको। नेपालले T20 Asia तथा इस्ट एसिया पेसिफिक छनौट उपाधि जित्दै विश्वकप क्रिकेट खेल्ने भएको छ। ओमानमा भएको छनौटको अन्तिम खेलमा सामोआलाई 124 रनको फराकिलो अन्तरले हराउँदै अपराजित यात्रालाई पनि जारी राखेको छ। नेपालले दिएको 212 रनको लक्ष्य पछ्याएको सामोआलाई 27 रनमा रोकेर नेपालले छनौट उपाधि जितेको हो। सामोआलाई 20 ओभरमा 87 रनमा रोक्न नेपालका ललित राजवंशीले 3 विकेट लिए भने यसअघि पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 4 विकेट गुमाउँदै 211 रन बनाएको छ। नेपालका आसिफ शेखले 41 बलमा 7 चौका र 4 छक्का सहित 69, दिपेन्द्र सिंह ऐरीले 2 चौका र 4 छक्का सहित 53 र लोकेश बमले 12 बलमा 4 छक्का र 2 चौका सहित अभिजित 39 र रोहित पौडेलले 21 रन जोडे। यो सँगै अर्को वर्ष भारत र श्रीलङ्कामा हुने ICC T20 विश्वकप खेल्ने सबै टोलीको टुङ्गो लागेको छ।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदाजाँदै मुख्य समाचार पुनः एकपटक। अन्तरिम सरकार राजनीतिक प्रतिशोधको दिशामा अग्रसर, 11 देशमा कार्यरत नेपाली राजदूतहरू फिर्ता बोलाउन अपरिपक्व निर्णय, लोकतन्त्र संवैधानिक मर्यादामा गम्भीर प्रश्न।
प्रधानमन्त्री सुशीला कार्कीबाट जेनजी विद्रोह पछिको परिस्थितिका बारेमा अन्तर्राष्ट्रिय समुदायलाई अवगत, मुख्य प्राथमिकता निर्वाचन र भ्रष्टाचार नियन्त्रणमा सहयोगको आह्वान।
जेनजी आन्दोलनमा मृत्यु भएका 76 जना मध्ये 22 जना मात्रै प्रदर्शनकारी भएको नेपाली सेनाको दावी, 3 प्रहरी 10 कैदीबन्दी र अन्य 41 जनाको ज्यान गएको जिकिर।
उद्योग मन्त्रालयले ल्यायो 39 बुँदे कार्ययोजना, सेवाको प्रभावकारिता सुधार कार्ययोजना 2082 सार्वजनिक, 5 महिनामा उद्योग वाणिज्य र आपूर्ति क्षेत्र सुधार्ने लक्ष्य।
सडक विभागले सुरु गर्यो सडक र पुलको वर्षौंदेखि अल्पत्र ठेक्का तोड्ने प्रक्रिया। कनकाई पुल र हुलाकी सडक सहित 17वटा ठेक्का तोड्न 15 दिने सूचना जारी।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग हंगेरीको बुडापेस्टामा भेटवार्ता हुने। युक्रेन युद्ध अन्त्यको प्रयासमै छलफल केन्द्रित।
र T20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट उपाधि नेपालले सोमालियालाई 124 रनको फराकिलो अन्तरले हराउँदै अपराजित यात्रा कायम।
हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।